नमस्कार, आज हामी विचार मन्थनका केही स्रोतहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ। समाचारमा के आयो भन्दा पनि त्यो किन भयो र अब के होला भन्नेमा, होइन?
हो, त्यही हो। आज हामी तीनवटा विषय हेर्दैछौँ। रवि लामिछानेको कानुनी मुद्दा छ, अनि धादिङमा त्यो रेबिज फैलिएको कुरा छ।
अनि गाजामा पत्रकारहरूको सुरक्षाको एकदमै संवेदनशील प्रश्न पनि छ।
हो, यी विषय फरक देखिए पनि कतै न कतै हाम्रो प्रणाली, हाम्रो संरचनामै जोडिएका छन् जस्तो लाग्छ।
एकदम। पहिलो विषयबाटै सुरु गरौँ न त। रवि लामिछानेको केस रूपन्देही अदालतले ब्याङ्क ग्यारेन्टीमा छोड्न मानेन।
कानुनमा त्यो व्यवस्था नै छैन भनेर।
हो, अब कानुन हेर्दा त मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार ठिकै जस्तो देखिन्छ, तर प्रश्न के उठ्यो भने यस्तो हाई प्रोफाइल केसमा कानुनको अक्षरशः पालना मात्रै काफी हुन्छ र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। कानुन त त्यही हो होइन, तर जब मुद्दामा यति धेरै राजनीतिक चासो हुन्छ नि, त म त्यो कानुनी प्रक्रिया मात्रै रहँदैन कि जस्तो हुन्छ। कता कता राजनीतिक प्रतिशोध हो कि भन्ने आवाज पनि सुनिन्छ।
मतलब समर्थकहरूले त्यसो भन्छन्, अर्कोतिर यो त सामान्य प्रक्रिया हो, कानुन सबैलाई लाग्छ भन्ने पनि छ।
छ, तर अदालतले कानुन माने पनि यो चासोले गर्दा कार्यान्वयनमा अलि बढी नै निगरानी भयो कि भन्ने देखिन्छ के।
अनि थुनाको उद्देश्य त प्रमाण नमेटियोस्, अभियुक्त नभागोस् भन्ने हो, तर कतै कतै यो अलि दण्ड जस्तो पो भयो कि, खास गरी वित्तीय अपराधमा।
बिल्कुल, यो बहस हुनै पर्छ जस्तो लाग्छ मलाई। अहिंसात्मक अपराधमा, विशेष गरी वित्तीय केसमा थुना नै अनिवार्य हो त कि अरू विकल्प सोच्ने?
हो नि, यसले त न्याय प्रणालीप्रतिको विश्वासमा पनि असर पार्ला।
पक्कै पार्छ। कानुन कडा हुनुपर्छ, तर त्यसको प्रयोग विवेकपूर्ण र समानुपातिक भएन भने प्रश्न उठ्छ।
ल, यो कानुनी प्रणालीको कुरा भयो। अब अर्को प्रणालीको कुरा गरौँ जुन दबावमा देखिन्छ, जनस्वास्थ्य। धादिङमा गाईबस्तुमा रेबिज देखियो भन्ने खबर आयो।
यो त साह्रै नराम्रो खबर हो। गाई, भैँसी, बाख्रामा पनि रेबिज देखिनु भनेको।
कति गम्भीर हो यो? पशु मरे सकियो भन्ने मात्र हो र?
होइन, यो त जनस्वास्थ्यको ठूलो खतरा हो। पशुमा लक्षण देखिनु भनेको रोग अन्तिम चरणमा पुगिसक्यो, त्यो मर्छ नै। तर मुख्य कुरा मान्छेमा सर्ने खतरा।
कसरी सर्छ मान्छेमा?
दुधबाट, सम्पर्कबाट, अनि यसको स्रोत त भुस्याहा कुकुर, स्याल भनिएको छ। यसले के देखाउँछ भने हाम्रो राष्ट्रिय रेबिज नियन्त्रण कार्यक्रम कति फितिलो रहेछ।
ए, मतलब रोकथाममा भन्दा घटना भएपछि दौडिने जस्तो भयो।
हो नि, यो खालि एउटा कार्यक्रमको असफलता होइन, यो त हाम्रो प्रणालीकै कमजोरी हो जस्तो लाग्छ। पशु स्वास्थ्य, जनस्वास्थ्य अनि वन्य मन्त्रालय अन्तर्गत वन्यजन्तु हेर्ने निकाय, यिनीहरूबीच समन्वय नै छैन।
भनेपछि त्यो एक स्वास्थ्य भन्ने अवधारणाको कुरा आयो, होइन?
हो, ठ्याक्कै। वन हेल्थ अप्रोच, मान्छे, जनावर र वातावरणको स्वास्थ्य जोडिएको छ, समाधान पनि एकीकृत हुनुपर्छ भन्ने। रेबिज जस्तो जुनोटिक रोगले यही कुरा माग गर्छ। स्थानीय तहदेखि केन्द्रसम्म सबै मिल्नु पर्यो।
यहाँ स्वास्थ्यमा समन्वयको अभावको कुरा गर्दा उता गाजामा त जीवन र सूचनाकै अधिकारमाथि प्रश्न उठेको छ। अल जजिराका 5 पत्रकार मारिए।
यो निकै दुखद घटना हो। अल जजिराले त नियोजित हत्या नै भनेको छ।
तर इजरायलले चाहिँ के भनेको छ?
इजरायलले मारिएका मध्ये एकजना हमासको सञ्चार टोलीका सदस्य थिए भनेर दावी गर्यो, तर अल जजिराले त्यो कुरा मानेको छैन।
ए, यो त मानवीय पीडा त छँदैछ, तर यसले त अन्तर्राष्ट्रिय कानुन, सूचना, युद्ध धेरै कुरा जोड्यो नि है।
एकदम। युद्धमा पत्रकारलाई निशाना बनाउनु भनेको त प्रेस स्वतन्त्रतामाथिको हमला पनि हो। अनि अर्को कुरा, कसैलाई आतंकवादी समूहको सदस्य भनिहाल्नु कति गम्भीर हो, त्यसको प्रमाण के?
हो नि। अनि ल मानिलिउँ एकजनामाथि आरोप थियो रे, तर त्यसको लागि 5 जनालाई मार्नु के यो समानुपातिक भयो त?
भएन नि। अन्तर्राष्ट्रिय मानवीय कानुनले त पत्रकारलाई नागरिक सरह संरक्षण दिन्छ, जबसम्म उनीहरू सिधै लडाईँमा भाग लिँदैनन्।
भनेपछि यो घटनाले त युद्धको नियम उल्लङ्घन भएको संकेत गर्यो।
स्पष्टै देखिन्छ। यस्ता आरोप प्रत्यारोप त सूचना युद्धका हिस्सा हुन्, तर आरोप लगाउनु र त्यसैको आधारमा ज्यान लिनु फरक कुरा हो। यसले के देखाउँछ भने पत्रकारहरू कति जोखिम मोलेर काम गर्छन् र उनीहरूको सुरक्षा किन महत्त्वपूर्ण छ।
आजको यो छलफलले के देखायो भने चाहे अदालतको निर्णय होस् या धादिङको रेबिज या गाजाको घटना, यी सबै समाचार पछाडि गहिरो तह छन्।
यिनीहरूले हाम्रो प्रणाली कानुनी होस्, स्वास्थ्य होस् वा अन्तर्राष्ट्रिय नियमको पालना होस्, त्यसमा रहेका चुनौतीहरू उजागर गर्छन्।
हो। अनि अन्त्यमा एउटा प्रश्न सोचौँ न त, यी तीन फरक देखिने घटनाहरूले कानुनको कार्यान्वयन, जनस्वास्थ्य सङ्कटको व्यवस्थापन अनि युद्धकालीन जवाबदेहिताको सवालले समग्रमा हाम्रा अहिलेका संयन्त्रहरू कत्तिको प्रभावकारी, न्यायपूर्ण र उत्तरदायी छन् भन्ने बारे के संकेत गर्छन् होला?
ইয়র্কের ম্যানহাটন থেকে আজকে আপনাদের সঙ্গে।
बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा रवि लामिछानेले ब्याङ्क ग्यारेन्टीका आधारमा थुनामुक्त हुन दिएको निवेदन रूपन्देही जिल्ला अदालतद्वारा अस्वीकार।
निजलाई निवेदक माग बमोजिमको ब्याङ्क ग्यारेन्टी लिई तारिकमा राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु भन्ने आदेश भएको छ।
घरपालुवा गाई भैँसी र बाख्रामा देखिएको रेबिज संक्रमणबारे एक विज्ञसँग कुराकानी।
सुरुमा चाहिँ अलि आक्रामक खालको देखिन्छ भने जति यो रोग बढ्दै गयो त्यति चाहिँ अलि साम्य खालको, मतलब नभएको, लट्ठिएको जस्तो देखिन्छ।
र इजरायलको निशानाबद्ध हमलामा मारिएका अल जजिराका 5 पत्रकारको अन्तिम संस्कारमा मानिसहरूको ठूलो भिड। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। कोलम्बियाका सिनेटर मिगेल उरिबे टुर्बाईको गत जुनमा चुनावी र्यालीका क्रममा गोली लागेपछि भएको घाउबाट मृत्यु भएको पुष्टि भएको छ।
ইয়র্কের।
उनी हमला यता अस्पतालमा थिए र उनको टाउकोमा थुप्रै पटक गोली लागेको थियो। मस्तिष्कघात भएपछि उनको अवस्था हालैका दिनमा थप खराब बनेको थियो। अर्को वर्षको राष्ट्रपतीय चुनावका लागि उनलाई सम्भावित उम्मेद्वारका रूपमा हेरिएको थियो। गाजामा इजरायलले गरेको हवाई हमलामा ज्यान गुमाएका अल जजिराका 5 जना पत्रकारहरूको अन्तिम संस्कार गरिएको अल जजिराले जनाएको छ। उसले गाजामा आफ्ना पत्रकारहरूप्रति इजरायलले उसकै शब्दमा लक्षित हत्या गरेको भन्दै त्यसको कडा शब्दमा निन्दा गरेको छ। इजरायली अधिकारीहरूले उक्त संचार माध्यमका पुलित्जर पुरस्कार विजेता संवाददाता आनस अल शरीफमाथि हमास सञ्चालित भएको आरोप लगाएका छन्, तर अल जजिराले भने उक्त आरोपलाई अस्वीकार गरेको छ। जेरुसलेममा रहेकी बीबीसीकी योलान्ड नेल भन्छिन्,
The BBC understands that he worked for a Hamas media team in Gaza before the war.
Anas al शरीफले द्वन्द्व अगाडि गाजामा हमासको संचार टोलीसँग काम गरेको बीबीसीले बुझेको छ।
Israel has given no explanation for killing.
अन्य पत्रकारहरूलाई निशानामा पारेको बारे भने इजरायलले कुनै स्पष्टीकरण दिएको छैन। बीबीसीकी योलान्ड नेलको भनाई। संयुक्त राष्ट्रसंघको मानवाधिकार कार्यालयले अल शरीफको ज्यान लिएको घटनालाई अन्तर्राष्ट्रिय मानवतावादी कानूनको गम्भीर उल्लङ्घन भएको भनी व्याख्या गरेको छ। गाजामा रहेको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा 69 जनाको मृत्यु भएको र त्यसमा कुपोषणका कारण मृत्यु हुनेको संख्या 5 रहेको जनाएको छ। युक्रेनको सुरक्षा सेवाको एउटा स्रोतले युक्रेनी ड्रोनहरूले क्षेप्यास्त्र बनाउन आवश्यक पर्ने सामग्रीहरू बनाउने रुसी कारखानामा प्रहार गरेको बीबीसीलाई बताएको छ। मस्कोबाट करिब 400 किलोमिटर पूर्वमा पर्ने आर्जमासमा रहेको केन्द्रमा हमला भएको अनलाइनमा पोस्ट गरिएका भिडियो सामग्रीहरू देख्न सकिन्छ। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टुस्कले पश्चिमा देशहरूले कुनै पनि शान्ति सम्झौतामा युक्रेनी क्षेत्रहरूको कब्जालाई स्वीकार नगर्ने विषय रुसले थाहा पाउनुपर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको भेटको तयारी माझ टुस्कको यो भनाइ आएको हो। वासिङटनले युद्ध विरामका लागि दबाव दिइरहेको छ। र भारतका विपक्षी नेताहरूले राजधानी दिल्लीमा निर्वाचन आयोग विरुद्ध गलत चुनावी गतिविधिको आरोप लगाउँदै विरोध प्रदर्शन गरेका छन्। मुख्य विपक्षी कांग्रेस पार्टीका राहुल गान्धी सहित करिब 300 सांसदहरूले संसद भवनदेखि निर्वाचन आयोगसम्म विरोध प्रदर्शनका क्रममा पुग्ने प्रयास गर्दा प्रहरीले उनीहरूलाई रोकिदिएको थियो। उनीहरूलाई केही बेरका लागि नियन्त्रणमा पनि लिइएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ब्याङ्क जमानतमा रिहा गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको छ। लामिछानेले उनकै शब्दमा आफ्नो भागमा पर्न सक्ने धरौटी राखेर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 बमोजिम आफूलाई रिहा गर्न माग गरेका थिए। आजै रूपन्देही कारागार पुगेर लामिछानेलाई भेटेकी मानवाधिकार आयोगकी एक सदस्यले पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई जेलमा गरिएको व्यवहारलाई लिएर प्रश्न उठाएकी छन्। फणिन्द्र दाहालको रिपोर्ट।
लामिछानेका समर्थकहरूले राजनीतिक पूर्वाग्रह राखेर प्रतिशोधपूर्वक उनलाई थुनामा राखिएको भन्दै देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहँदा एक साता अघि उक्त निवेदन दायर भएको थियो। विक्रम सम्वत 2075 भदौ 1 बाट लागू भएको फौजदारी कार्यविधि संहिताले पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई बिगो बराबरको धरौटी रकम जम्मा गरेपछि तारेखमा छुट्न पाउने सुविधा दिएको छ। त्यसलाई देखाउँदै 2 करोड 74 लाख रुपियाँ भन्दा बढी ब्याङ्क जमानत पेश गरेर आफ्नो रिहाईको माग गरेका लामिछानेलाई जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले माग बमोजिम नहुने निर्णय सुनाएको हो। अदालतका सूचना अधिकारी पदम अर्यालले भने,
निज उपर सहकारी ऐन 2074 र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार सजाय हुन अभियोग मागदाबी लिएको पाइएको। निज उपरको बिगो समेत यकिन भइ नसकेको प्रस्तुत मुद्दामा हाल साथी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा हाल यी निवेदक प्रतिवादीले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखिएकोले निजलाई निवेदक माग बमोजिमको ब्याङ्क ग्यारेन्टी लिई तारिखमा राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु भनी आदेश भएको छ।
यसअघि सर्वोच्च अदालतले रूपन्देही जिल्ला अदालतमा विचाराधीन मुद्दाको अन्तिम फैसला नहुँदासम्म लामिछानेलाई थुनामा पठाउन आदेश दिएको थियो। पछिल्ला दिनमा जेलमा रहँदा लामिछानेलाई आधारभूत मानवाधिकारबाट वञ्चित गरिएका र त्यहाँभित्र उनले स्वतन्त्रतापूर्वक हिन्डुल गर्न समेत नपाएका खबरहरू प्रकाशमा आएका थिए। सोमबार रूपन्देही कारागारको भ्रमण गरेकी राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापाले उक्त कारागारको अवस्था नाजुक रहेको आफूहरूले पाएको बताइन्।
रविजीको बारेमा कोठाभित्र नै 100 दिनदेखि सीमित गरेको कुरा पाइएको छ। मानवाधिकारको फन्डामेन्टल राइट्स पर्सपेक्टिभबाट हेर्दा एकदमै खराब हो। उहाँको झ्याल पनि खुला छैन, झ्याल ढोकै बन्द गरेर सुरक्षा दिने भन्ने कुरा चाहिँ एउटा गलत हो। उहाँले जुन स्थानान्तरणको लागि निवेदन दिनुभएर अदालतले अनुमति दिएको अवस्थामा अहिलेसम्म पनि उहाँको स्थानान्तरणको लागि कुनै प्रक्रियाहरू अगाडि नबढाएको कुराहरू चाहिँ गम्भीर कुरा नै छ।
सहकारी प्रकरणमा गत वर्ष कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई विभिन्न जिल्लामा प्रहरी अनुसन्धान चलिरहेको भन्दै 4 महिना हिरासतमा राखिएको थियो। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनको अभियोगमा थुनछेक बहसका क्रममा गएको माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरौटी लिएर छाड्न आदेश दिएको थियो। तर गएको चैतमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले त्यसलाई उल्टाउँदै उनलाई थुनामा पठायो। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ।
अब लागौं धनगढी। गत शुक्रबार कैलाली कारागारमा भएको हिंसात्मक घटनामा ज्यान गुमाएका एक व्यक्तिको परिवारले क्षतिपूर्तिको विषय टुङ्गो लागेपछि 4 दिनपछि सोमबार शव बुझेको छ। साउन 23 गते राति कारागारमा कैदीहरूबीच भएको झडपमा एकजनाको मृत्यु भएको थियो भने 48 जना घाइते भएका थिए। सुनौ हिक्मत बहादुर रावलको रिपोर्ट।
कैलाली कारागारमा भएको हिंसात्मक झडपमा मारिएका धनगढी उपमहानगरपालिका 4 का 37 वर्षीय भरत चौधरीको परिवारले सोमबार साँझ मात्रै शव उठाएको छ। स्थानीय प्रशासनसँग एक खालको सहमति भएपछि शव उठाइएको उनका भाइ विजय चौधरीले बताए।
सहमति के भने नि अब जुन प्रदेश सरकारले जुन राहत दिइरहेछ त्यसमै जुन 5 लाखको राहत छ त्यो हुने भयो। अनि जुन मृतकको छोरी छ, जुन मेरो दाइको छोरी भतिजी, उसलाई चाहिँ उच्च शिक्षा दीक्षा चाहिँ दिने भन्ने खालको कुरा भएछ।
घटनाको पछिल्लो अवस्था र परिवारसँग भएको सहमतिका बारेमा प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल भन्छन्।
कारागारको अवस्था एकदमै नर्मल छ अहिले र चाहिँ घाइतेहरूको अवस्था पनि एकदमै नर्मल छ र 26 जना घाइतेहरू चाहिँ अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। लासको पनि पोस्टमार्टम गरिसकेर अहिले लास उहाँहरूले आफ्नो सद्गतको लागि घर लगिसकेको अवस्था छ।
साउन 23 गते शुक्रबार राति कैलाली कारागारमा ए ब्लकमा रहेका कैदीहरूले बी ब्लकमा रहेका कैदीहरूमाथि सांघातिक आक्रमण गरेका थिए। सो आक्रमणमा एकजनाको मृत्यु भएको थियो भने 48 जना घाइते भएका थिए। कारागारभित्र भएको हिंसात्मक घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने माग मृतक तथा घाइतेहरूका परिवार र विभिन्न अधिकारवादी संस्थाहरूले गरेका छन्। हिक्मत बहादुर रावल, बीबीसी, धनगढी।
अर्को विषय, हालै धादिङमा केही घरपालुवा जनावरमा रेबिजको संक्रमण देखा परेको भन्दै पशु स्वास्थ्य अधिकारीहरूले गोठहरूमा सुरक्षा विधि अपनाउन सुझाएका छन्।
पशु सेवा कार्यालय धादिङका प्रमुख डाक्टर बब्लु ठाकुरले विभिन्न पालिकाहरूमा गाई, भैँसी र बाख्रा संक्रमणका कारण मृत्यु भएको तिनको मस्तिष्कको नमुना प्रयोगशालामा जाँच गर्दा पुष्टि भएको बताए। उनले दुध दिइरहेका गाईबस्तु संक्रमित भएको भए र खोप नै लिइरहेको अवस्था भए सावधानीका रूपमा तिनको दुध नखान र बिक्री नगर्न भनिएको बताए। यसै विषयमा हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनका भेट प्याथोलोजी एन्ड क्लिनिक्स विभागका प्रमुख डाक्टर राजेश भट्टलाई सम्पर्क गरी सुरुमा घरपालुवा जनावरमा यो रोग कसरी फैलिने गर्छ भनी सोधेका छौँ।
रेबिज कुकुरले मात्रै, रेबिज लागेको कुकुरले मात्रै सर्ने भन्ने अलिक बढी सुनिने चाहिँ हो, तर रेबिज लागेको जुनसुकै पशुबाट पनि सर्ने सक्ने सम्भावना भयो। अहिले धादिङमा मात्र होइन, पशु सेवा विभागको गत सालको एपिडेमियोलोजिकल बुलेटिन रिपोर्ट हेर्नुभयो भने अथवा धनगढीको प्रयोगशाला र अहिले सुर्खेतको प्रयोगशालासँग सम्पर्क भयो भने चाहिँ त्यो क्षेत्रमा पनि रेबिज एकदमै नराम्रोसँग फैलिया थियो, फैलिया छ। रेबिज लागेको एनिमल्सबाट
स्याल, फ्याउरो जस्ता जनावरबाट संक्रमण सर्ने पनि भनिन्थ्यो। त्यसबाहेक चाहिँ अन्य जनावरहरू चाहिँ को कोबाट अब कुन कुन जनावरमा सर्न सक्छन्, यो कस्तो हुन्छ प्रक्रिया जनावरको हकमा चाहिँ?
त्यो पनि हुन्छ। यस्तो छ, रेबिज लागेको जनावरबाट सर्न सक्ने भयो, त्यो जुनसुकै जनावर पनि हुनसक्छ।
संक्रमित भइसकेका जनावरमा चाहिँ कस्तो लक्षण देखिन्छ, अब कि तिनको उपचार सम्भव छ?
रेबिज लाग्यो भने मर्छ, जनावरमा पनि त्यही हो। मानिसमा रेबिज लागिसकेपछि पनि पोस्ट एक्सपोजर यसको केही विधिहरू छ, त्यो विधि अपनायो भने चाहिँ मृत्यु नहुने पनि हुन्छ। तर एनिमल्समा चाहिँ हजुरको प्राय रेबिज लागिसक्यो, सिम्टम्स देखिसक्यो भने चाहिँ त्यो 100% मर्ने नै हो। प्रिभेन्सनको लागि भ्याक्सिनेसनहरू छ, पशुमा पनि छ, मानिसमा पनि छ। र लक्षणहरू के छ भनेर भन्नुभयो, त्यसमा चाहिँ के हो भने यसले स्नायु प्रणालीलाई चाहिँ नै खतम बनाइदिन्छ कि खास कुरो त्यो भएको हुनाले चाहिँ यसको लक्षणहरू पनि त्यही किसिमको हुन्छ। जुन अब प्यारालिसिस भएको सुरुमा चाहिँ अलि आक्रामक खालको देखिन्छ भने जति यो रोग बढ्दै गयो त्यति चाहिँ अलि साम्य खालको, मतलब नभएको, लट्ठिएको जस्तो।
कुन अवस्थामा रेबिज लागेको हो कि भनेर कसरी थाहा पाउने र त्यो थाहा पाएपछि के गर्ने?
अरू कुनै रेबिज लागेको जनावर अथवा यतिकै जनावर, हामीलाई त थाहा छैन नि त त्यो जनावरलाई रेबिज लाग्छ छैन, त्यसले आफ्नो पशु अथवा चौपायालाई टोक्यो भने नै टोक्ने बित्तिकै पहिलो सुरुमा के चाहिँ शङ्का गर्नु पर्यो भने कतै रेबिज लागेको जनावर त थिएन। सेम टाइम हामीले त घरमा पाल्ने जनावरहरू या कुकुर बिरालो हुन्छ, होइन भने गाई भैँसी अब बाख्राहरू हुन्छ। यसमा अब आफूलाई पनि प्रिभेन्सन गर्नु पर्यो मानिसलाई, प्लस पशुलाई पनि प्रिभेन्सन गर्नु पर्यो। मानिसलाई प्रिभेन्सन गर्दा फर्स्ट अफ अल त पशुबाट पनि सुरु हुन्छ, किन त्यो पशुले दुध दिइरहेछ, त्यो दुध हामीले खान भएन। अहिले एक दुईटा फाटोफुट्टो केस दुधबाट सरेको पनि भन्ने आइसक्यो। त्यो भएर यदि दुधालु गाईहरू भैँसीहरू छ, त्यसलाई टोक्या छ भने तुरन्त त्यसबाट स्टप गर्नु पर्यो अनि आफूलाई बचाउनु पर्यो। यदि पशुलाई नै टोकिसकेको छ भने चाहिँ पहिलो फर्स्ट एड टाइपको ट्रिटमेन्ट जहाँनिर टोकेको छ त्यो टोकेकोलाई चाहिँ एकदमै राम्ररी सफा गर्नु पर्यो साबुन पानीले लिएर, साथसाथै तुरन्तै पशु चिकित्सकसँग सल्लाह गर्नु पर्यो। किनभने यसको सबभन्दा महत्त्वपूर्ण चिज भनेको यसको टोकाइ र कहाँनिर टोकाइ, ब्रेनसँग अथवा स्पाइनल कर्डको जति नजिक यदि रेबिज लागेको पशुले टोकेको हुन्छ त्यति चाँडो चाहिँ यसले लक्षण देखाउँछ, त्यति चाँडो खतरनाक हुन्छ।
अन्तिममा अब यो जनावरमा संक्रमित भए पनि या जनावर मार्फत मानिसमा संक्रमित भए पनि यो कति जोखिमयुक्त रोग हो र यो यसलाई कुन स्तरमा चाहिँ यसको ख्याल गरिहाल्नुपर्ने, कति छिटो यसको खोप लगाइहाल्नुपर्ने भनेर बुझ्नुपर्छ?
रेबिजको हकमा थाहा पाउने बित्तिकै 0 डेमा नै पशु चिकित्सकसँग अथवा जनस्वास्थ्यको चिकित्सकज्यूसँग सल्लाह लिएर 0 डेमै पोस्ट एक्सपोजरको काम गर्नुपर्छ, होइन भने यो मृत्युतिर जान्छ। एक दिन पनि पर्खिनु भएन, तुरन्तै पहुँच छैन भने एटलिस्ट टोकेको घाउ धेरै नै सफा गरेर एकदम शीघ्र, अति शीघ्र, एकदमै चाँडो चाहिँ सम्पर्कमा आउनुपर्छ।
उनी थिए कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनका डाक्टर राजेश भट्ट। तपाईँ नेपालका विभिन्न एफएम स्टेसनहरूबाट बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। अब एउटा नेपाल बाहिरको विषय। गाजा सहरमा इजरायली हवाई हमलामा मारिएका 5 जना अल जजिराका पत्रकारको अन्तिम संस्कारमा मानिसहरूको भिड लागेको छ। इजरायली सेनाले 28 वर्षीय संवाददाता अनस अल शरीफलाई हमासको आतंकवादी सेलको प्रमुखको रूपमा काम गरेको आरोप लगाएको छ, तर उक्त दावीलाई पुष्टि गर्ने पर्याप्त प्रमाण भने प्रस्तुत गरेको छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट विनिता दाहालबाट।
गाजामा अल जजिराका पत्रकारहरूको जानाजान हत्या गरेको भन्दै इजरायलको चर्को आलोचना भइरहेको छ।
अल शरीफले अहिलेको द्वन्द्व अघि गाजामा हमासको संचार टोलीका लागि काम गरेको भन्ने बीबीसीले बुझेको छ। मृत्यु हुनुभन्दा अघिका केही सामाजिक सञ्जाल पोस्टहरूमा आनस अल शरीफले हमासको आलोचना गरेका थिए। हमलामा अल जजिराका अर्का संवाददाता र 3 क्यामेरा अपरेटर मारिएका थिए भने एकजना स्वतन्त्र पत्रकार पनि रहेको पहिचान गरिएको छ। अल जजिराले आफ्ना पत्रकारहरूको उसकै शब्दमा लक्षित हत्या भएको र यो प्रेस स्वतन्त्रतामाथिको स्पष्ट र पूर्वनियोजित आक्रमण भएको भनेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।